राजनीतिमा प्रतिशोध र निषेध नगर्न पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वान। गुरुङले भेटे चिनिया राजदूतलाई, के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। चोरी भएका दुई पाङ्ग्रे साधन सम्बन्धित धनीलाई हस्तान्तरण गर्दै प्रहरीले दियो यस्तो प्रतिक्रिया। रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा वारिस राख्न अदालतले दियो सुविधा। मन्त्रीहरूको सार्वजनिक गरेको सम्पत्तिको स्रोत स्पष्ट छ, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। कृषि उपजमा विषादी परीक्षणलाई कडाई गर्न कृषि तथा पशुपन्छी मन्त्रीले दिइन् यस्तो प्रतिक्रिया। सभामुख अर्यालसँग युएडिपी प्रतिनिधिको भेट, के भयो त कुराकानी, यस विषयमा महत्त्वपूर्ण जानकारी। ऊर्जा मन्त्री श्रेष्ठलाई नीतिगत सुधार, सुशासन र सेवा प्रवाहमा अगाडि बढ्न दियो जोड। सरकारले दलहरूमाथि नै प्रतिबन्ध लगाउने खालका गतिविधि गरिरहेको छ, नरबहादुर विष्टको भनाई। बालेन क्याबिनेटमा महिला प्रतिनिधिहरूको हालसम्मकै उच्च उपस्थिति। हिरासतबाट भागेका लोप्साङ बोमजम पक्राउ। 2082 सङ्घर्ष परिवर्तन र नयाँ इतिहासको वर्ष रह्यो र देशले ठूलो क्षति भोग्नु पर्यो भन्दै यी नेताले दिए यस्तो प्रतिक्रिया। गृहमन्त्रीको कार्यशैलीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले गरे बालेनसँग गुनासो। खाडीका कम्पनीहरूले दिन थाले बेतलबी बिदा, पीर र चिन्तामा नेपाली श्रमिकहरू। नेपाली काङ्ग्रेसका नेता गौतमले भने पार्टीले दिएको जिम्मेवारी पूरा गर्न असमर्थ छु। आफू विरुद्ध दुष्प्रचार गरिएको भन्दै राप्रपाकी सांसद खुसबु ओलीले दिइन् साइबर ब्युरोमा उजुरी। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद आशिका तामाङले भन्छन्, नाकमा 250 रुपियाँको फुली बाहेक मसँग केही पनि सुन छैन भन्दै दिइन् यस्तो प्रतिक्रिया। प्रेमिकाले फोन गरेर बोलाएपछि भेट्न गएका थिए प्रहरी जवान, प्रेमिकाका श्रीमानले गरे हत्या। मन्त्रीहरूसित सुनै सुन, सञ्जालमा प्रश्न। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति स्रोत र वास्तविकता के हो त भन्दै उठाइयो प्रश्न। भृकुटी मण्डपका स्टलको करोडौं भाडा बक्यौदा, रिपोर्टर्स क्लबदेखि पत्रकार महासंघसम्मको देखियो ऋण। प्रधानमन्त्री बालेनलाई सांसद आचार्यको ध्यान आकर्षण, 10 बुँदामा रसुवाका समस्याहरू सुनाउँदै दिए यस्तो प्रतिक्रिया। संघीय सरकारले प्रदेश र स्थानीय सरकारलाई ठाडो निर्देशन दिन मिल्दैन भन्दै लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले दिए यस्तो चेतावनी। केपी ओलीले अब स्वैच्छिक विदाई लिलान् कि वाम एकताको विकल्प खोज्लान् भन्दै एमालेका नेताले उठाए प्रश्न। पोखरा महानगरपालिकाले थाल्यो निशुल्क विद्युतीय बस सञ्चालन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गाँजासहित भारतीय नागरिक पक्राउ। बागमतीबाट निर्वाचित सांसदहरूसँग प्रधानमन्त्री बालेनले गरे छलफल, के भयो त कुराकानी, यस विषयमा महत्त्वपूर्ण जानकारी। गृहमन्त्री सुदन गुरुङको अभिव्यक्ति पदीय मर्यादा विपरीत रहेको भन्दै जेनजी युवा रक्षा बमले दिइन् यस्तो प्रतिक्रिया। गरिबको भोट धनीको शासन, सुदन क्रान्तिले दिए अहिलेका सांसद र मन्त्रीहरूलाई यस्तो चेतावनी। पूर्णबहादुरको चेतावनी युक्त विज्ञप्ति लगतै काङ्ग्रेसले डाक्यो अनुशासन समितिको बैठक, के भयो त कुराकानी। जेनजी अभियन्ताद्वारा मानव अधिकार आयोगलाई प्रतिवेदन सार्वजनिक गर्न गरियो माग। मानव बेचबिखनका मुद्दा अदालतबाट छिटो फैसला हुनुपर्छ, राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको भनाई। अध्ययन समितिको प्रतिवेदन आएपछि मात्रै टेक अर पे वा टेक एन्ड पे विधिबारे अगाडि टुङ्गो लाग्छ भन्दै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले दिए यस्तो प्रतिक्रिया। माइती घरमा अखिल क्रान्तिकारीको नारा, झण्डा निलो मन्त्री परिषद भने पहेँलो भन्दै गरे यस्तो व्यङ्ग्य। संसदीय समितिले दिएको निर्देशन र सुझाव कार्यान्वयनमा लगाइयो जोड। पत्रकार महासंघका केन्द्रीय सदस्य विकास बन्जाडे परे निलम्बनमा। प्रहरी प्रमुखको निवासमा राति नै किन पुगे त गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सविता गौतम? मन्त्रीहरूको खेतबारीमा पहेँलपुर तोरी फुलेको रहेछ भन्दै गोकुल बास्कोटाले गरे कटाक्ष। गरिब जनतासँग तरकारीमा लगाउन लसुन छैन, नेताहरूसँग सुनै सुन भन्दै हर्क साम्पाङले गरे व्यङ्ग्य। सम्पत्ति विवरणबारे मन्त्री पोखरेलले दोहोर्याए पारदर्शिता, के हो त सम्पत्ति आर्जनको स्रोत, यस विषयमा महत्त्वपूर्ण जानकारी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम नक्साल स्थित प्रहरी प्रमुख दानबहादुर कार्कीको सरकारी निवासमा पुगेका छन्। पूर्व जानकारी नदिई उनीहरू पुग्दा अन्यत्र काममा रहेका प्रहरी अधिकारी पनि त्यहाँ पुगेका हुन्। स्रोतका अनुसार केही व्यक्तिको पक्राउलाई कानुन सम्मत बनाउने गरी प्रक्रियामा प्रहरीलाई काम लगाउने विषयमा पनि उनीहरू कुरा गर्न त्यहाँ पुगेको बुझिएको छ। प्रहरी प्रमुख निवास पुग्नु अघि गृहमन्त्री सुदन गुरुङले अख्तियार प्रमुख प्रेम राईलाई समेत भेट गरेका थिए। प्रहरी निवास पुग्दा गुरुङले एक्लै प्रहरी प्रमुखलाई भेट्दा कानुन मन्त्री सोभिता गौतम बाहिर चौरमा बसेकै थिइन्। उनी केही समय चौरमै बसेर फर्किएको स्रोतले जानकारी समेत दिएको छ। अब केही समयमै केही ठुला व्यक्तिहरूलाई पक्राउ गर्न सक्ने अहिलेको सरकारले सङ्केत समेत दिएको छ। अब भ्रष्टाचारको केसमा कसैलाई पनि नछोड्ने चेतावनी दिएको बालेन सरकारले सुशासनको पक्षमा काम गर्दा कोही पनि ठुलो या सानो नभन्ने चेतावनी समेत दिएको बुझिएको छ। विशेष गरी भुटानी शरणार्थी काण्ड लगायतका विभिन्न महत्त्वपूर्ण काण्डका फाइलहरू खोल्न थालेको बालेन सरकारले अब कस्ता कस्ता फाइलहरू खोल्छ र को व्यक्ति भित्र जान्छ भन्ने विषयमा अहिले नै यकिनन भन्न नसक्ने अवस्था रहेको बुझिएको छ। अहिले ललिता निवास लगायतका विभिन्न काण्डहरू, व्हाइट बडी विभिन्न काण्डहरूका विषयमा पनि खुलासा हुँदै आइरहेको छ। अहिलेको सरकारले यी सबै पुराना भ्रष्टाचारका फाइलहरू खोल्ने र पुराना नयाँ शक्तिमा रहेका सबै पार्टीका नेताहरूलाई भ्रष्टाचारमा मुछिएको थाहा पाएको खण्डमा तिनलाई भित्र हाल्न कहीँ कतै पनि कसुर नछोड्ने चेतावनी समेत दिएको बुझिएको छ। अहिलेको अवस्थामा सरकारसँग विभिन्न काम कारवाही गर्नुको साटो अहिले पुराना शक्तिहरूसँग गरेका भ्रष्टाचारका फाइलका मुद्दाहरूलाई बाहिर लिएर आउन कोसिस गरेको समेत बुझिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत अस्पष्ट नभएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री खनालले आम्दानीका स्रोतहरू स्पष्ट रहेको दावी गरेका छन्। आम्दानीका स्रोतहरू स्पष्ट छन्, कसैको पनि छानबिन गर्न चाहन्छ भने स्वाभाविक रूपमा गर्न सक्ने उनले दावी समेत गरेका छन्। मोरिसस भ्रमणबाट फर्किएका खनालले आफ्नो पार्टीका मन्त्री र सांसदहरू विभिन्न पेसाबाट आएको हुँदा आम्दानी हुनु स्वाभाविक भएको उनले उल्लेख गरेका छन्। उनले आफ्नो दल सुरुदेखि नै सुशासनको पक्षमा रहेको बताउँदै यस अगाडि गठबन्धन सरकारमा सहभागी हुँदा पनि सांसदहरूले सम्पत्ति विवरण सार्वजनिक गरेको स्पष्ट समेत पारेका छन्। प्रधानमन्त्री सहित मन्त्री परिषदको सम्पत्ति विवरण अनुसार आइतबार सार्वजनिक गरिएको समेत बताइएको छ। अहिले यस विषयमा भने विभिन्न व्यक्तिहरूले आवाज उठाउँदै आइरहेका छन्, प्रश्न गरेका छन्, यति धेरै सम्पत्ति कहाँबाट आयो, त्यसको स्रोत के हो भन्ने जस्ता प्रश्न उठाउनेहरूलाई शिशिर खनालले जवाब दिएका हुन्। अहिले यस विषयमा धेरै कुरा गर्नु आवश्यकता छैन, कसैले पनि आफ्नो चाहना गर्छ भने त्यसले सम्पत्ति विवरण छानबिन गर्न सक्ने उनले निष्कर्ष समेत दिएको बुझिएको छ। अहिलेको सरकारसँग भएका सबै मन्त्रीहरूसँग वैध सम्पत्ति भएको बताउँदै उनले अहिलेका सबै मन्त्रीहरू कुनै न कुनै पेसाबाट यस क्षेत्रमा आएको समेत बताइएको छ। प्रधानमन्त्री बालेन शाहले बागमती प्रदेशबाट निर्वाचित प्रदेशसभा सदस्यहरूसँग छलफल गरेका छन्। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको उक्त छलफलमा चालु आर्थिक वर्ष 2082-83 भित्र कार्यान्वयन गर्न सकिने गरी कार्यक्रम दीर्घकालीन रूपमा पूर्वाधार विकास, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, सुशासन र सामाजिक क्षेत्रका विधिमा विषयमा समेत कुराकानी गरेको बुझिएको छ। सहभागी सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रका समस्या समाधानका र प्राथमिकताका साथ अगाडि राख्नुपर्ने योजनाहरू प्रस्तुत गर्नका साथै आफ्नो क्षेत्रसँग सम्बन्धित विभिन्न माग तथा सुझावहरू समेत अगाडि सारेका थिए। छलफलमा धादिङ एकबाट निर्वाचित सांसद आशिका तामाङले शेषडोल र बञ्चरे डाँडामा अनुसन्धान र आधुनिक फोहोर व्यवस्थापन प्रणाली लागू गर्न, सवारी प्रदूषण नियन्त्रणका लागि ग्रिन स्टिकर र प्रभावकारी अनुगमन र चेपाङ तामाङ समुदायका लागि विशेष शिक्षा प्याकेज ल्याउन समेत माग गरेका छन्। उनले सीतापाइला धारके वैकल्पिक मार्ग निर्माणका लागि प्राथमिकतामा राख्नुपर्नेमा समेत जोड दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। यस्तै सिन्धुपाल्चोकका सांसद युवराज दुलालले पनि बाँदर नियन्त्रण सम्बन्धी विभिन्न कानुन निर्माण, मेलम्ची र इन्द्रावती नदी किनारमा जोखिमयुक्त बस्ती संरक्षण तथा मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित भुक्तानी समस्या समाधान गर्न समेत आग्रह गरेका छन्। काभ्रे पुलाञ्चोकका सांसद बदन कुमार भण्डारीले पनि सुनकोशी 3का जलाशययुक्त आयोजना अगाडि बढाउन, धुलीखेललाई बागमती प्रदेशको राजधानीमा रूपमा विकसित गर्न तथा अरण्यको राजमार्गलाई 4 लेनमा विस्तार गर्न, 5 खालका क्षेत्रीय स्तरका विशिष्टकृत अस्पताल स्थापनाका लागि प्रधानमन्त्रीलाई आग्रह गरेको बुझिएको छ। चितवन 1का सांसद हरि ढकालले राप्ती नदी किनारमा साइकल लेन सहितको सफारी मार्ग, सिँचाइ विस्तारका लागि हाई ड्याम निर्माण र सौराहामा अनलाइन टिकट प्रणाली लागू गर्न सुझाव समेत दिएको बुझिएको छ। काठमाडौँ 4का सांसद पुकार बमले पशुपति क्षेत्रको गुरु योजना कार्यान्वयन पारदर्शिता अभिवृद्धिका लागि नेसनल बजेट ड्यासबोर्ड निर्माण तथा एकीकृत पूर्वाधार अनि विकास लेनको विषयमा पनि ऐन ल्याउनु पर्नेमा जोड दिएको बुझिएको छ। उनले चाबेलमा फ्लाइओभर निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता समेत रहेको औल्याएका छन्। रामेछापका सांसद डाक्टर हरिकृष्ण बुढाथोकीले पनि जिल्लाबाट भइरहेका बसाइसराई रोक्न जलाशययुक्त आयोजना प्राथमिकतामा राख्न अलपत्र सडक आयोजनाहरू समयमै सम्पन्न गर्न सरकारसँग आग्रह गरेको बुझिएको छ। त्यस अवसरमा प्रधानमन्त्री बालेन शाहले सांसदहरूलाई उठाएका विषयहरूलाई बजेट र प्राथमिकताका आधारमा क्रमशः कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वयन गर्दै बागमती प्रदेशको समग्र विकासका लागि तीव्रता दिने निष्कर्षसहित बैठक सम्पन्न समेत भएको बुझिएको छ। बालेन शाहले अहिले देशव्यापी रूपमा सबै ठाउँलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता समेत रहेको बताएका छन्। राप्रपाको संसदीय दलका प्रमुख सचेतक खुसबु ओलीले सामाजिक सञ्जाल मार्फत आफू विरुद्ध सुनियोजित दुष्प्रचार र चरित्र हत्याको गतिविधि चलाएको भन्दै साइबर ब्युरोमा उजुरी दर्ता गराएको बुझिएको छ। केही दिन यता सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटक जस्ता माध्यमबाट योजनाबद्ध रूपमा व्यक्तिगत र सार्वजनिक जीवनमा क्षति गर्ने उद्देश्यबाट आधारहीन सामग्री प्रसारण गरिएको भन्दै उनले कारबाहीको माग समेत गरेकी छिन्। ओलीले उजुरी दर्तापछि भनेकी छिन्, यस विषयमा मैले प्रारम्भिक चरणमै केही सम्बन्धित व्यक्तिहरूलाई सचेत गराउँदै यस्तो गतिविधि रोक्न स्पष्ट समेत गराएको उनले बताएकी छिन्। तर उक्त चेतावनीलाई गम्भीरतापूर्वक नलिई गम्भीर रूपमा दुष्प्रचार गरी राखिएपछि बाध्य भएर आज साइबर ब्युरोमा कानुनी प्रक्रिया अगाडि बढाउन आएकी छु, उनले लेखेकी छिन्। यस्ता गतिविधिहरू सामान्य आलोचना वा अभिव्यक्ति स्वतन्त्रताको दायराभित्र नपर्ने, बरु योजनाबद्ध रूपमा गलत सूचना फैलाउने तर मेरो व्यक्तिगत र सार्वजनिक छवि धमिलो पार्ने उद्देश्यले गरिएको सङ्गठनिक प्रयास समेत भएको उनले ठहर गरेकी छिन्। सांसद ओलीले कसैको पनि जीवनमा क्षति पुग्ने गरी घृणा फैलाएर त्यसबाट लाभ कमाउने प्रवृत्ति समाजका लागि खतरा भएकाले त्यसलाई सामान्यकरण नगर्न आग्रह समेत गरेकी छिन्। उनले खास गरी यसभन्दा पहिले उनको विरुद्धमा प्रचार भएको भन्ने कुरा उनको र चरीको विषयमा रहेको समेत खुलासा भएको छ। उनले बताएकी छिन् कि अहिलेको अवस्थामा आफू विरुद्ध केही शक्तिहरूलाई लगाएर मलाई ड्यामेज गर्न खोजेको समेत उनले आरोप लगाएकी हुन्। उनले यसभन्दा पहिले विभिन्न सामाजिक सञ्जालमा दिएका प्रतिक्रियाहरूलाई अहिले फेरि पनि सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। 2072 सालमा जब गुण्डा नायकी चरी मृत्यु भएको थियो, त्यसपछि उनले आफू चरीको गर्लफ्रेन्ड भएको भन्दै विभिन्न सामाजिक सञ्जालमा अन्तर्वार्ता दिएको प्रक्रिया अहिले पुनः फेरि पनि भाइरल बनिरहेको छ। त्यसै प्रक्रियालाई लिएर उनले अहिले फेरि पनि आफूमाथि यस्तो दुष्प्रचार गरेको भन्दै साइबर ब्युरोमा गएर अनुसन्धानको लागि प्रक्रियागत रूपमा अगाडि जान उनले आग्रह गर्दै निवेदन समेत दिएको बुझिएको छ। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा देशवासीका नाममा सम्बोधन गर्दै मुलुकको वर्तमान राजनीतिक र आर्थिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त समेत गरेका छन्। आइतबार सन्देश जारी गर्दै उनले विगतका गल्तीबाट पाठ सिकेर अब सबै पक्षलाई समेट्ने गरी संवैधानिक समाधान खोज्न ढिलाइ नगर्न राजनीतिक दलहरूलाई आह्वान समेत गरेको बुझिएको छ। पूर्व राजा शाहले विगतका वर्षहरूमा नेपाल विकासको दृष्टिले ओह्रालो लागेको र मुलुक केवल राजनीतिक प्रयोगशालामा सीमित भएको समेत स्पष्ट पारेका छन्। राजनीतिक राज्य पद्धति र शासन प्रशासनमा निकै हेरफेर भएको भन्दै त्यो कुरा परिवर्तन मात्र भएको उनले बताएका छन्। दल दलको खलबलबाट हामी धेरै दगुर्यौँ र राष्ट्र श्रीबुद्धिमा पछि परेको उनले विधि पद्धति र व्यक्ति बदलेर मात्र होइन स्थिति सुध्रने, के विगतको सुध्रिएको र बिगारिएको सिकाइएको विषयलाई पनि उनले तर्कका साथ हेर्न अनुरोध गरेका छन्। सम्बोधनका क्रममा उनले राजनीति र राज्य संरचनामा युवा पुस्ताको बढ्दो संलग्नता उत्साहजनकको विषय भएको भन्दै प्रशंसा समेत गरेका छन्।